बाटो भत्केछ, ट्रक आइरहेको छ, कस्तो गाह्रो होला त। अहिले चाहिँ हामी अब चितवन जाँदैछौँ होइन। अब यहाँ बाटोमा कुरौँ एकछिन, दाइ आउँछ अनि त्यो पछि चाहिँ हामी चाहिँ स्कुटरमा जान लागेको छौँ। अनि आजको राइड काठमाडौँ टु चितवन। त्यो बेला हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. अनि अहिले चाहिँ कति बज्यो घडी देखाउँदैन छ, देखाउँदो रहेछ 12-1 बज्न लाग्यो देखाउँदो रहेछ, तर 9 कति बज्यो होइन। अनि अहिले चाहिँ हामी दुईजना दाजुभाइ, हजुर छैन, अहिले चाहिँ हामी दुईजना दाजुभाइ टक्क पाराले स्कुटरमा चितवन जाँदैछौँ होइन। अहिले 9:30 भयो होला, 9:30 10 बज्न लाग्यो राइड टु चितवन। अनि अब पाकिन्छ त्यहाँनिर 2-3 दिन कति दिन बसिन्छ, बवाल पाक्ने भयो अब गर्मीले होइन। यहीँ काठमाडौँमा त यस्तो गर्मी छ, जे होस् रमाइलो हुन्छ। ट्रिप बी जेरो सेट गर्नु पऱ्यो नि त, जेरै हुँदैन त यार, जेरै हुँदैन। जे होस् 5:45 छ होइन। कस्तो भ्यू आउँछ नि थाहा भएन कि यहाँ अगाडि बसेर जस्तो लागिरहेको छ। हामी चाहिँ सतुङ्गोल पुग्यौँ, अब सिधै बाटोमा अर्को ठाउँमा भेटौँला। You guys keep watching till the end होइन। अनि कोही मेरो च्यानलमा नयाँ आउनु भएको छ भने चाहिँ make sure to hit subscribe button down there होइन। सब्सक्राइब गरेर नोटिफिकेसन बेल पनि अन गरिदिनु होला। त्यही हो, रमाइलो भइरहेछ। कति पछि अब भ्याली बाहिर जान लाग्यो, अब रारा गएर आएपछि अहिले भ्याली बाहिर एकैचोटि अब रमाइलो हुन्छ, रमाइलो रमाइलो। साउन्ड चाहिँ कस्तो आइरहेछ थाहा भएन है, सही देखिरहेछ आकाश त निलो। ऊ त्यहाँ माथि रुख एउटा, ऊ त्यो माथि रुखमा गएर क्याम्पिङ बस्नुपर्छ, तर लास्ट जाडो हुन्छ त्यहाँनिर। Nagdhunga check point. Finally valley बाहिर जाने बाटो। अब 2-3 दिन भइसक्यो यस्तै घाम लाग्ने, बेलुका बवाल पानी परिदिने, दिउँसो बवाल घाम लाग्दिने, जाम त रहेनछ। अब बिच बाटोतिर टक्क खाना खाइन्छ कतातिर यसो, अनि त्यो पछि फेरि कन्टिन्यू। यस्तो चिसोबाट अब सिधै गर्मी ठाउँमा पुगिन्छ। अब यहाँ त क्या चिसो, यहाँ घाम नलाग्ने भएर। सुरुङ हेर्न कति बनिसक्यो त्यहाँ, ठ्याक्क यहाँ सुरुङ बनाएको माथिपट्टि यहाँ पहिरो आएछ माथिबाटै। डोजर खनिदिएको थियो हामी हेटौँडा जाने बाटो बेलामा पहिरो आएछ। यो पछि लगाएर नि गइसकेको छ। बाटो त के हो यस्तो यो, ए ए ए सब पहिरोले गर्नु गरेछ, बाइकै लिएर आउनु पर्ने रहेछ बरु। ल ल ल ल ल, पहिरोले गरेर जाम बाटो पुरै बिग्रेछ, धुलो धुलो। कसम बाटोमा केही देखाएको छैन मैले, खाल्टो साल्टो। माछा मार्नुपर्छ यसले, यो खोल्ने यहाँनिर प्वाल भइहाल्छ, प्वालमा बाँधिदिने, अनि त्यो पछि माछा मार्ने। अब चितवनमा त्यो सेल्फी स्टिकले। पोखरा 133, मुगलिन 40, नारायणघाट 77, धादिङ 18 किलोमिटर। हामी चाहिँ यहाँ फुर्के खोला आइपुग्यौँ होइन। अब अगाडि मलेखु चोक गएर खाना खाइन्छ, कता जान लाग्यो के भन्नु लाग्यो। अब मलेखु गएर टक्क खाना खाने हो, अनि त्यो पछि फेरि राइड कन्टिन्यू गर्ने हो। 2 घन्टा हुन लाग्यो कि 2 घन्टा भयो होला सायद होइन घरबाट हिँडेको। अनि गोप्रो पनि ह्याङ भयो क्या, त्यही भएर ब्याट्री झिकेर फेरि राखेपछि ठिक हुन्छ। गोप्रोहरू बेला बेलामा यस्तै हुन्छ। अनि त्यहाँ रोकेर यसो खिच्दिएको। खोला चाहिँ सही बढाएको छ, अघिदेखि बवाल बवाल सिन देखिरहेको छ। आकाश पनि क्या खुल्ला छ आज, निलो आकाश, हरियो रुखहरू, मनसुन भाइब्स। अब टक्क खाना खाने अनि त्यो पछि भेट्ने। हेर मुख हेर्नु, मेरो पनि हालत त्यस्तै त्यस्तै भएको छ।
सब फोन सोन बोक्नु भएको होइन? ल रोलिङ। माछा अनि खाना खाएर, मलेखुको माछा त होइन होला होइन, मलेखु पुल खाएर हामी चाहिँ अब हाम्रो डेस्टिनेसनतिर जाँदैछौँ चितवन। 2 घन्टा भएछ हामी खाना खाएर बसेको, भनेपछि 1 घन्टा 1.5 घन्टामा आइपुगेछ हामी। त्यस्तो जाम थिएन खासै। गर्मी चाहिँ सुरु भइसक्यो अब। वेदर यस्तो छ। स्कुटरमा लङ टुर जानलाई फाइदा पनि छ, बेफाइदा पनि छ क्या। फाइदा भनेको चाहिँ टक्क रेस्ट, खुट्टा सुट्टा रेस्ट गरेर यताउति धेरै खुट्टाहरू यताउति चलाउनु पर्दैन, आनन्दले बस्यो, एक्सिलेटर बटार्यो हिँड्यो। अनि बेफाइदा भनेको चाहिँ बेफाइदा त धेरै छ फेरि, फाइदा चाहिँ त्यही हल्का सजिलो हुन्छ, रेस्ट हुन्छ खुट्टालाई भन्ने मात्र हो, बेफाइदा चाहिँ धेरै छ। अब गाडीमा नेपालको हाइवे त्यस्तै हो, ठुलो छैन, अनि पिकअप इन्स्ट्यान्ट पिकअप चाहिन्छ कि नेपालको हाइवेमा चाहिँ। अब पिकअप लिनु पऱ्यो भने नि गाडीहरू स्लो गर्दैन, अनि त्यही भएर अनि स्कुटरले पिकअप ओभरटेक गर्न हल्का गाह्रो हुन्छ होइन। कुदा कुदै सँगसँगै कुदिरहेको हुन्छ, अनि उताबाट गाडी कतिखेर आउँछ भन्न सक्दैन नेपालको हाइवेमा। एउटा ओभरटेक गर्न गाह्रो, अनि अर्को भनेको चाहिँ यो सानो सानो खाल्टोमा पनि उफ्रिने क्या, यत्रो यत्रो खाल्टोमा नि बुद्रुक बुद्रुक उफ्रिन्छ। यो खाल्टै नभएको ठाउँमा पनि बम्पहरूमा नि पुरै बुद्रुक बुद्रुक उफ्रिन्छ। बाइक भयो भने चाहिँ त्यत्तिको चाहिँ उफ्रिन त उफ्रिन्छ, त्यत्तिको उफ्रिँदैन बाइकहरू स्कुटरको कम्पेरिजनमा। त्यही हो दुईवटा डिसएडभान्टेजेस। हुन त अनि अहिले त अब स्कुटरहरू पिकअप त हल्का राम्रै पिकअप भएको पनि छ, यो पनि कुद्न त बवाल कुद्छ, तर बाइक जस्तो हुँदैन नि त। टक्क गियर चेन्ज गऱ्यो, गियर डाउन गऱ्यो, कुदायो। स्कुटरको अर्को बेफाइदा, बाइक जस्तो ट्याक्क गियर डाउन गरेर रोक्न मिल्दैन। खाली हाइवे, साइडमा खोला, उतापट्टि कुन बिच हो त्यो रिभर पाथ छ नि त। कृष्ण भिर, कृष्ण भिर भनेको चाहिँ यही हो है गाइज। गो कोरोना अरे यहाँ जमानामा फर्स्ट लकडाउनमा लेखेको यो। सिधै ठाडो माथिसम्म छ यो त फेरि। गाडी बिग्रेछ यार, यस्तो बाटो भत्केछ नि देख्नु होइन। मेरो नेपाल। एक साइड रोडै पहिरो गएछ ल यहाँ तलतिर। आमामामा, कस्तो कडा वेभ्सहरू। ढुङ्गा झर्छ रे गाई त्यहाँ माथिबाट। गुफा रहेछ नि त त्यहाँनिर। नुहाएर जानेहरू झर्ना चाहियो भने होइन। ठिक्कको छ। खोला चाहिँ बवालै ठुलो भयो क्या। भिडियो कल गरेर हो कि भ्लगिङ गरेर हो, खै अलिकति यसो माथि तन्कायो भने पोज दिउँ भने तन्केर तन्क्यो। गुड्दा गुड्दै हामी मनोकामना कुरिङटार आइपुग्यौँ। कस्तो खाली यार, यहाँ त जाम हुन्थ्यो त। अहिले बन्द होला कि के, बन्द रहेछ नि त अहिले। एनसेल गाउँ भन्थ्यौँ पहिला हामी, तलको यो पुरै निलो जस्ता सब उ छ। अनि एनसेलको डाटा फ्री रहेछ कि यहाँनिर, फ्री एनसेल डाटा रहेछ, वाइफाई एनसेलको। हामी एकचोटि हिँडेर जाँदाखेरि पुरा फ्री थियो त्यहाँनिर, त्यहाँबाट कति माथि नपुगेसम्म चलिरहेको थियो जमानाको कुरा।
मनोकामना माईले सबको रक्षा गरून्। फाइनली हामी चाहिँ अब मुगलिन बजार आइपुग्यौँ होइन। अब हाम्रो डेस्टिनेसन पोखरा जाने बाटोबाट छुट्टिन्छ। सिधै गयो भने चाहिँ पोखरा, हामी यता लेफ्ट गएपछि चितवन, बुटोल, नारायणघाट। दुई लाइन रहेछ। फाइनली अब ठुलो बाटोमा आइपुग्यौँ हामी चाहिँ। अब यतातिर नि पहिरो कता कता गएको, के के गएको हेरौँ, बाटोमा जाउँ अगाडि के हुन्छ कस्तो हुन्छ। जस रमाइलो भइरहेछ अहिलेसम्म चाहिँ। ल अय्या झर्ना, यो बेला चाहिँ यो बाटोमा चाहिँ रोकेर नबसे पनि हुन्छ क्या यस्तो बेला। कतिखेर कहाँबाट ढुङ्गा झर्छ थाहा हुँदैन। यो अहिले सेटल भएको छैन क्या यो बाटो खनेको भएर। पानी परिरह त, पानी परेर होइन, पानी पऱ्यो है त्यो गाडी त्यो वाइपर चलायो। कस्तो धुलो उडेको के छ त्यहाँनिर। आम्मा ल ल ल त्यतै होला जस्तो नि त। ल ट्रक आइरहेको छ, कस्तो गाह्रो होला त, केही देखेन यार। वाइपर कस्तो गएको यार त्यो ट्रक त। पेट्रोल भरियो पेट्रोल। आथा एक सेकेन्ड रोक्ने बित्तिकै तातो भइसक्यो। ल रोकेर पेट्रोल हालेर गर्ने बित्तिकै तातिसक्यो यार सिट त। पागल हुँदैन अब हामी। गैडा गैडा गाइज सौराइ पुग्नु परेन नि होइन। यहाँ बाटोमा हाइवेमै छ यहाँ गैडा। पानी पऱ्यो पानी। फाइनली हामी चाहिँ यहाँ चितवन आइपुगिसक्यो होइन। टाढीमा उ त्यो अगाडि हाइवे छ, हल्का भित्र हो यहाँ। आजको लागि चाहिँ अब यति नै। अब गर्मी चाहिँ बढ गर्मी चाहिँ धन्न पानी पऱ्यो। आयो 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 बच्चा पार्टी कटप्पी खेल्ने दुईजना ढकानी दुईजना बस्ने।